छानबिन कमिटी कञ्चनपुरको बेदकोट नगरपालिकामा पनि पठाउनु पर्यो। विगतमा त्यहाँ पनि दर्जनौँ गाई चाहिँ बिख खुवाएर मारेका छन्। र एउटा कमिटी काठमाडौँ नगर महानगरपालिकामा पठाउनु पर्यो। काठमाडौँ महानगरपालिकाले पनि हरेक हप्तै पछि र महिनै पछि चाहिँ तस्करलाई गाई लिलाम गरेर अनि सडकका गाईहरू लिलाम गरेर बङ्गलादेश निकासी गर्ने कार्यमा सहयोग गरिरहेछ। मैले खोजेको मानिस रवि लामिछानेजीको रूपमा भेटाएको छु। निर्दोष रविजी नाहकमा थुनामा पर्नुभएको थियो, छुटेर आउनुभएकोमा म हर्षित छु। अब नेपालमा जनसेवी परोपकारी प्रधानमन्त्रीको परम आवश्यकता छ।
नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट साइगाली अनलाइन टिभी हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूलाई म दिपेश नेउपानेको तर्फबाट दशमला जोडेर नमस्कार। हामीले देशका विभिन्न घटनाको बारेमा विभिन्न व्यक्तित्व अनि व्यक्तिसँग कुराकानीमा जोडिरहेका हुन्छौँ। पछिल्लो समय नेपालमा विभिन्न घटनाले स्थान पाइरहेका छन्। ती घटनाको बारेमा मूल्याङ्कन गर्ने व्यक्तिहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ भन्ने विषयमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी अनि भलाकुसारीमा जोडिने गर्दछौँ। आज भने 32 वर्ष प्रहरी नेपाल प्रहरीमा कार्यरत रही हालको अवस्थामा चाहिँ डिआइजी पदबाट रिटायर हुनुभएको, जो पहिला पनि हामीसँग इन्टरभ्यूमा जोडिसक्नु भएको थियो, विजय राज भट्टसँग विशेष गरी आज हामी कुराकानीमा जोडिन लागेका छौँ। र विशेष गरी हामी आज पछिल्लो समय राज्यको भ्रष्टाचारीलाई छानबिन नहुनु, मूल्याङ्कन कुनै नहुनु र पछिल्लो समय रवि लामिछानेजी चाहिँ हिरासतबाट भनौँ अदालतबाट त्यहाँ धरौटी बुझाएर रिटायर भइसकेको अवस्थामा उहाँले पहिला पनि हाम्रो स्टुडियोमा आएर रवि लामिछानेजी चाहिँ निस्किनुहुन्छ भनिसक्नु भएको थियो। त्यसै विषयमा रहेर आज हामी कार्यक्रममा जोडिनेछौँ। विजयजी, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म अहिले रिटायर्ड जीवनमा म सामाजिक कार्य र आध्यात्मिक कार्यमा व्यस्त रहेको छु।
पक्कै पनि पछिल्लो समय देशैभर चर्चा भएको कुरा तपाईँले हामीसँग आजभन्दा अगाडिको कुराकानीमा नि भनिसक्नु भएको छ, रवि लामिछाने पक्कै छुट्नुहुनेछ भनेर ठोकुवा साथ त्यतिखेर नि कुरा गर्नुभएको थियो। अहिले रवि लामिछाने हामीले त्यहाँबाट प्राप्त गरिसकेका छौँ, जस्तै अदालतको निर्णयअनुसार 5 लाख धरौटीमा उहाँ छुटिसक्नु भएको छ। यसरी रवि लामिछाने छुटिरहँदा चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभएको थियो? आफूले व्यक्त गरेको छुट्छ नै भन्नुभएको थियो नि त्यतिखेर पनि, तपाईँले कस्तो व्यक्त एउटा अनुभव गर्नुभएको छ?
यो सम्बन्धमा सर्वप्रथम म तीनवटा केही कविका पङ्क्तिहरू उद्घृत गर्दछु। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। दोस्रो छ, मेरो देश डुब्न लाग्यो कोही माझी बचाइदेऊ, यो देशमा म एउटा मानिस खोजिरहेछु। मैले खोजेको मानिस रवि लामिछानेजीको रूपमा भेटाएको छु। निर्दोष रविजी नाहकमा थुनामा पर्नुभएको थियो, छुटेर आउनुभएकोमा म हर्षित छु। अब नेपालमा जनसेवी परोपकारी प्रधानमन्त्रीको परम आवश्यकता छ। भारतमा इमान्दार जनसेवी प्रधानमन्त्री मोदीजी जस्तै नेपालमा मोदीको रूपमा प्रधानमन्त्रीमा रविजीलाई स्थापित गराउन 3 करोड नेपाली अग्रसर हुन आग्रह गर्दछु। रविजी गरिब, असहाय र पीडित नेपाली जनताको परोपकारमा अझ तीव्र रूपले लागिरहनुहोस्। सात्विकता बढ्दै जानेछ, शक्ति आर्जन हुँदै जानेछ र लक्ष्य हासिल अवश्यमेव हुनेछ। रविजीप्रति जनताको आकर्षणको कारण उहाँको परोपकारी कोमल हृदयको कारण हो। परोपकार गर्नाले सत्वगुण वृद्धि हुन्छ, आत्मशक्ति वृद्धि रहन्छ। तीनवटा गुण छ, छोटकरीमा भन्छु। सत्वगुण, शुद्ध आत्माहरूमा सत्वगुण हुन्छ। सत्वगुणले के हुन्छ, कस्तो भावना राख्छ भने के हो अहो त्यो सुख त्यो कहाँ छ, आफू नखाई अरूलाई दिनु जहाँ छ, यो भाव राख्छ।
त्यसपछि हुन्छ रजोगुण। रजोगुणमा मै लाउँ मै खाउँ, सुख सयल मौज मै गरौँ, मरुन दुःख पाउन् जनताहरू भन्ने चाहिँ यो रजोगुणमा हुन्छ। उसले चाहिँ अरबौँ रुपियाँ भ्रष्टाचार गर्छ। यो गुण चाहिँ नि हाम्रो नेताहरूमा देखिएको छ। र तेस्रो तमोगुण हुन्छ। तमोगुणमा हत्या, हिंसा, दुराचार, भ्रष्टाचार यो त्यसमा आउँछ। अहिले नेताहरूमा रजोगुण र तमोगुण भरिएको छ। लोभको सीमा हुँदैन। There is no limitation of greediness. नेताहरू अब खरबौँतिर अग्रसर छन्। अब के गर्नुपर्छ नेपालमा भने सबैको यो चाहिँ जति पनि पदमा बसेका छन् यिनीहरूले भ्रष्टाचार गरेको रकम चाहिने छानबिन गरेर आय स्रोतभन्दा बढीको रकम चाहिँ राष्ट्रियकरण गर्नै पर्नेछ। अब नेपालमा अहिले के भयो भने यो मुहान नै अति दुर्गन्धित भयो। मुहान दुर्गन्धित भएपछि तलसम्म सबै दुर्गन्धित हुन्छ। सबै संस्थाहरूमा भ्रष्टाचारले सीमा नाग्यो। देश नै भ्रष्टाचारमय भइसक्यो। भ्रष्टाचार एभरेस्टको टुप्पामा पुगेको छ। यसलाई बेस क्याम्पमा झार्नलाई हामी नेपालको लागि नेपाली अभियानमा हामी जोडेका छौँ। भ्रष्टाचार गरेको रकम घट्दा अहिले जनताको के आह्वान छ भने, अहिले म चाहिँ दिनभरि जनताको साथमा हुन्छु। जनताको के भनाइ हुन्छ भने अब नेताहरूले गरेको भ्रष्टाचारको रकम यिनीहरूले पचाउन पाउँदैन। यिनीहरूले पचाए पनि जतिसुकै गरून् सबैले रेकर्ड राख्छ र यिनीहरू शक्तिहीन भएपछि यिनीहरूका छोरा नातिबाट पनि त्यो रकम चाहिँ असुल उपर जनताले गर्छन् भन्ने चाहिँ त्यस्तो व्यापक चाहिँ कुरो आक्रोश जनतामा छ। गरिबको बच्चा जन्मिँदै 36,000 ऋणको लागि बोकेर आउँछ। नेताहरूले चाहिँ विदेशको ऋण लिने, अधिकांश रकम चाहिँ फेरि विदेशकै ब्याङ्कमा जो ऋणको रकम जम्मा हुन्छ यिनीहरूको नाउँमा, नेपालका चिदम्बरहरूको नाउँमा। र त्यसपछि अनि ऋण चाहिँ नि हाम्रो नेपाल गरिब नेपालीको थाप्लोमा जान्छ। अहिले 11 खरब ऋण लिइसकेको छ। भारतमा चिदम्बरम अहिले जेलमा जानुभएको छ, पूर्व अर्थमन्त्री, र उहाँको अरबौँको सम्पत्ति जफ्त भइसकेको छ। अब नेपालका चिदम्बरहरूको सम्पत्ति जफ्त गर्ने दिन कहिले आउने हो? नेपालमा दुर्गतिमा पुर्याउने यी नेताहरू र नेपाललाई अहिले दुर्गति गराउने केही भारतीय नेताहरू पनि पहिलेका जो थिए तिनीहरू पनि क्रमशः जेल पर्दै जाने अवस्था आउन लागेको महसुस भएको छ। अब नेपालमा अहिले बेरुजु पनि हेर्नुहोस् त, 7 खरब बेरुजु भइसकेको छ। महालेखालाई असुल उपर गर्ने अधिकार दिनुपर्नेमा हालसालै एउटा विधेयक चाहिने प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पुगेको छ। त्यसमा चाहिँ सचिवलाई चाहिँ अधिकार दिएको छ यो बेरुजु फर्चौटको। अब नेपालको अवस्था के छ भने एक वर्षमा 4वटा सचिव फेरिँदो रहेछ एउटा मन्त्रालयमा। अर्थात् सचिव त निरीह हुने, उता मन्त्रीले पनि यताउता गर्ने, तलबाट गएर यो चाहिने कर्मचारी सङ्गठन हुन्छ, सङ्गठनले चाहिँ उसलाई चाहिने काम गर्न गाह्रो गराउने त्यस्तो छ। त्यस कारणले सचिवले यो असुल उपर गर्न सक्दैन। अब के गर्नुपर्छ भने महालेखालाई अधिकार दिनुपर्छ। महालेखालाई असुल उपर पनि गर्ने र यसमा संलग्न असुल उपर गर्नमा ढिलासुस्ती गर्ने अथवा बेरुजु अति बेरुजु गर्ने कार्यालय प्रमुखहरूलाई कारवाही गर्ने अधिकार पनि महालेखालाई यो विधेयकमा दिनुपर्छ। यो समयको माग हो। अब भ्रष्टाचारले हामी जनताहरूलाई चाहिँ प्रत्यक्ष असर पारेको छ। हामीहरूलाई बाँच्नै गाह्रो भइसक्यो, महँगाई आकाश पुगेको छ। भ्रष्टहरूले त के छ र 200 रुपियाँ प्रति किलोको चाहिँ गोलभेडा पनि खाइदिन्छ। यिनीहरू त भ्रष्टहरू त 5 लाख रुपियाँ पर्ने बोतलको रक्सी खाँदा चाहिँ छन् भ्रष्टहरूले। अब यिनीहरूको दिनको 10 लाख, 20 लाख, 10 करोड, 20 करोड, 4 अरब भ्रष्टाचार गर्छन्। यिनीहरूलाई जति भए पनि यिनीहरूलाई चाहिँ केही महँगाईले छुँदैन। तर एउटा श्रमजीवी जनतालाई चाहिँ यो महँगाईले चाहिँ जिउनै गाह्रो भइसकेको छ। नेताहरू यो गरिब जनताकोले सिटामोल खान नपाउने, अनि नेताहरूले आफ्नो राजस्वको चाबी आफ्नो हातमा छ भने जतिसुकै मन लाग्यो ढुकुटीबाट निकाल्दै विदेशमा उपचार गर्न जाने, यो चाहिँ अन्याय अत्याचार हो। हेर्नुहोस्, अब नेपाली जनता शीतलहरले मर्ने, तपाईँहरू चाहिने मोजमजा गर्ने, गरिबको जनताको रगत पसिनाको चाहिँ ब्रह्मलुट गर्ने, यो मिलेन हो। अब मानसिक रोगीहरू साङ्लोले बाँधेर बस्नुपर्ने अवस्था छ। हेर्नुहोस्, अहिले डेङ्गु नियन्त्रणमा ल हेर्नुहोस्, प्रदेश र सङ्घले एकले अर्कालाई देखाउने, कसैले काम चाहिँ नगर्ने, खालि रकमसँग। अहिले के छ भने केन्द्रीय स्तर, स्टेटको स्तर र तलको नगरपालिका गाउँपालिका स्तरको के छ भने जनताबाट निचोड रगत पसिना सकेसम्म हजारौँ गुणा चाहिने कर बढाऊ, कर असुल गर, त्यसको लगानी होइन सबै विदेशको ब्याङ्कमा र नेपालको आफ्नो खातामा र यसमा लगानी गर, अर्थात् सम्पूर्ण रकम भ्रष्टाचार गरेर खर्च गर, यो भइरहेछ। अब एउटा गाउँपालिकाले हेर्नुहोस् त, अहिले 2 करोडको चाहिँ नि त्यो मोजमस्ती खर्च भन्छ हाम्रो ज्ञानेनजीले, अर्थात् चियापानमा त्यो 2 करोड गरे हुन्छ, दसौँ करोड चाहिँ नि बेरोज गरे हुन्छ। एउटा नगरपालिकाले झन् 10-15 करोड चाहिँ यो चाहिँ चिया खर्च गरेको छ। हेर्नुहोस् है, अब यसरी अन्त सन्त खर्च गरिरहेछ, अब काम गर्ने होइन। अब हेर्नुहोस् त, 1 खरबभन्दा बढी रकम त यो ठेकेदारहरूलाई, निर्माणका व्यवसायहरूलाई चाहिँ पेस्की दिँदै त्यसको कमिसन खाँदै तिनीहरूसँग फसाइसकेका छ। 2000 चाहिँ योजनाहरू चाहिँ अल्पत्र छन्, त्यसपछि कुनै काममा भएको छैन, किनभने ऊ ठेकेदारले टेर्दै टेर्दैन, अलिकता कर गर्न लाग्यो भने उसले 2-4 करोड दिइदिन्छ, सकिन्छ। अब अहिले के टेन्डेन्सी छ भने ठेकेदारले 25% पेस्की लिने, काम चाहिँ नगर्ने, अर्थात् एकै रातमा करोड अरबपति हुने ट्रेन्ड बसिरहेको छ।
विजयजी, तपाईँलाई मैले एकैछिन रोकेँ। तपाईँले पछिल्लो समय पत्रकार रबि लामिछानेलाई देशको प्रधानमन्त्री बनाउन पनि राम्रो हुन्छ, नेपाली जनताले स्वीकार्नुपर्छ भन्नुभयो। पछिल्लो समय धेरै आश गरेका प्रधानमन्त्रीहरू देशमा बने, पछि त्यहाँ पुगेपछि सबै भ्रष्टाचारी नै बने, त्यो हामीले देख्न सकिन्छ। तर रबि लामिछाने जस्तो व्यक्तिले जुन 3 करोडको आत्मामा बस्न सफल छन्, भोलि उहाँले चाहिँ प्रधानमन्त्री पाउनुभयो भने देशको स्वरूपै फेरिन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अब मेरो अध्ययन, जहाँसम्म मैले अध्ययन गरेको छु, समाजसेवी मान्छे जो हुन्छ कोमल हृदयको हुन्छ, त्यसमा सात्विकता हुन्छ, त्यसमा त्यस्तो मै खाउँ लै मै लाउँ सुख सैल मोज गरौँ मै गरौँ भन्ने हुँदैन।
हजुर।
मर्निङ सोज the day हुने बिरुवाका चिल्लापात भन्छन्। त्यस कारण रविजीमा मैले राम्रो गुण देखिसकेका छु। उहाँबाट अहिलेका जस्ता नेताहरूको जस्तो काम हुँदै हुँदैन, मलाई चाहिँ पूर्ण विश्वास छ।
अनि रबि लामिछाने जस्तो व्यक्तित्वलाई प्रधानमन्त्री बनाउन सकियो भने देशलाई फाइदा पुग्ने एउटा पाटो भनिहाल्नुभयो होइन। भिजनेबल तरिकाले राजनीति भिजनेबल त रबि लामिछानेजीसित छैन होला जस्तो लाग्छ मलाई, के लाग्छ?
अब अहिले के छ मेरो मान्यता भने, नेपालमा भ्रष्टाचार मात्रै नगर्ने हो भने प्रधानमन्त्रीको कुर्सीमा चाहिँ गोबर गणेश भन्छ, अर्थात् गोबर गणेश राखे पनि नेपालको उन्नति हुन्छ। यहाँ भ्रष्टाचार मात्रै रोक्नुपर्छ हुन्छ। अब रविजीमा योग्यता भने प्रशस्त छ, प्रधानमन्त्री हुने योग्यता प्रशस्तै छ, उहाँ चाहिँ एकदम लायकको हुनुहुन्छ। हेर्नुहोस्, अब अहिले बिग्रेको देशको बिग्रेको के छ भने हाम्रो पक्षिमाको प्रभावमा परेर यो डलरवादीहरूले हाम्रो देशलाई बर्बाद पारिसक्यो। हेर्नुहोस्, अब डलरवाला यो आइएनजिओ हेर्नुहोस्, यिनीहरूले हाम्रो देशलाई टुक्रा टुक्रा पार्छ, जातीय धार्मिक युद्ध गराएर भविष्यमा हाम्रो विदेशीको यो अखाडा वार फिल्ड हुन्छ। हेर्नुहोस्, अब चाइना र अमेरिका के अरे चाइना र इन्डियासँग यिनीहरूले पक्षिमाहरूले गर्न हाम्रो बेस बनाउँछ, युएन मार्फत आउँछ अथवा चाहिँ आफै आउँछ, विदेशी सेना आउँछ। त नेपालको त यो बाछाको साँडेको जुधाइमा बाछाको मिचाइ भएर हाम्रा सन्ततिहरूलाई गाह्रो छ, देशै नरहने खतरा छ। यो सफाइ गर्नमा यो डलरवादी आइएनजिओहरूले को मुख्य हात छ। त्यस कारणले म अनुरोध गर्छु, यो डलरवादी आइएनजिओलाई तुरन्त ब्यान्ड गर्नु पर्यो सरकारले। हेर्नुहोस्, अब अदरवाइज पूर्व युगोस्लाभिया र रुवान्डा जस्तै बनाउन खोज्दैछन् नेपाललाई। पूर्व युगोस्लाभियामा धार्मिक युद्ध चर्काइदिएर 7वटा स्टेटलाई 7वटा देश बनाइदियो। रुवान्डामा हेर्नुहोस्, जातीय युद्ध हुचु र तुत्सी र हुतुको लडाइँ गराएर 100 दिनमा 8 लाख मान्छे, अर्थात् एक दिनमा 8,000 मान्छेको दरले मृत्यु भयो। त्यसपछि एउटा राम्रो चाहिँ नि राष्ट्रपति आएर अहिले 16 वर्षदेखि राम्रो भएको छ। र रुवान्डाको राजधानी किगालीलाई के cleanest city of the world, cleanest capital of the world बनाएको छ। हाम्रा नेताहरूले चाहिँ नि dirtiest capital of the world बनाइसक्यो। हेर्नुहोस् त, यहाँ भत्काएर जतासुकै धुलो खुवाएर लाखौँ मान्छेलाई हस्पिटलमा मेला लगाइदिएको छ, हस्पिटलका बेडहरू भरिया छन्, हजारौँ हस्पिटल भरिया छन्, सब धुलो खुवाएर। अब रुवान्डा हेर्नुहोस् है, 2051 सालमा 51 सालमा 8 लाख मान्छे मरे। 52 सालमा हामीहरूलाई चाहिँ यो अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताको रूपमा यो इन्टरनेसनल कोर्टमा अनुसन्धानकर्ताको हाम्रो लागि आह्वानमा आयो र हामीले आफ्नो बायोडाटा पठायौँ। 5जना युएनबाट हेडक्वार्टरबाट 5जनाको हाम्रो प्रहरीहरूको, म एसपी थिएँ त्यति बेला, हामीहरूको नाउँ सेलेक्ट भएर आयो र त्यसमा यहाँ इन्टरभ्यू दियौँ हामीले, विदेशीहरू आए युएनबाट, हामीले इन्टरभ्यू दियौँ। त्यसमा मलाई चाहिँ ल तपाईँलाई हामीले चाहिँ रुवान्डाको लागि सेलेक्ट गऱ्यौँ, तपाईँ रुवान्डा जानुहोस् भनेर भनेपछि मैले भने होइन, रुवान्डा भने एकदम चाहिँ लडाइँको खतरा ठाउँ, मलाई थाहा थियो, म चाहिँ रुवान्डा जाँदैन, म हेगमा जान्छु।
भनेपछि हेगलाई सेलेक्ट गरिसक्यौँ। तपाईँ रुवान्डा जानुहोस्, तपाईँलाई सिनियर इन्भेस्टिगेसनमा राखिदिन्छु भन्दाखेरि मैले रुवान्डामा जान मन गरेन। हाल युट्युबमा सर्च गर्दाखेरि हेर्छु त Kigali is the cleanest capital of the world त्यो बनाएको छ। अब यो अफ्रिकाका किगाली, रुवान्डादेखि लगायत केन्या भयो, युगान्डा, सबै देशहरूको हेर्नुहोस् त, युट्युबमा सर्च गरेर हेर्नुहोस्, कस्ता राम्रा इथियोपियाका हेर्नुहोस्, कस्ता राम्रा राम्रा प्रगति गरेका छ, कस्ता राम्रा सफा सुग्घर एउटा अफ्रिकन कन्ट्रीमा त्यस्तो भएको छ। नेपाल कति राम्रो थियो, नेपाललाई बर्बादै पारिसके हेर्नुहोस् है। अब हेर्नुहोस्, अब नेपालले त रुवान्डा र उरुग्वेबाट शिक्षा लिनुपर्छ। उरुग्वे भने कति राम्रो हेर्नुहोस् त, जोसे म्युजिका भन्ने एउटा राष्ट्रपति, ऊ पनि पहिलेका चाहिँ नि के उनै हुन्, के रबिन हुड नै हुन् है। पछि गएर के भयो, उनी राष्ट्रपति सेलेक्ट भए। उनले चाहिँ कस्तो गर्यो भने हेर्नुहोस् त, आजभन्दा 1986 को मोडलको एउटा उहाँसँग यो भोक्सवेगन गाडी छ, आजभन्दा 33 वर्ष अगाडिको, 33 वर्ष अगाडिको सानो स्काई ब्लू कलरको भोक्सवेगन, त्यसमा गार्ड बिना गार्ड पनि नराख्ने, ड्राइभर पनि नराख्ने, आफैले पुरानो भोक्सवेगन चलाएर अफिस जाने है। उहाँ बाबुबाजेले बनाइदिएको भुइँ तलाको 2-3 कोठाको घरमा बस्ने। हेर्नुहोस् त, अब 10% मात्रै तलब लिने पहिलेको राष्ट्रपति लियो भन्दा, त्यो पनि गरिब गुरुवालाई बाँडिदिने, आफूले चाहिँ बिहान बेलुका साग गोडेर तरकारी गरेर र त्यो कुखुरा पालेर त्यो बेचेर चाहिँ त्यसबाट चाहिँ आफ्नो जीविका चलाउने। अब सामान किन्नु पऱ्यो भने साइकलमा चाहिँ दोकानमा गएर सपिङ गरेर आउने। त्यस्तो राष्ट्रपतिसँग पो नेपालले शिक्षा लिनुपर्छ त। हेर्नुहोस् त।
पक्कै पनि विजयजी, यतिखेर मैले फेरि तपाईँलाई अर्को कुरा सोध्न चाहेँ। 32 वर्ष तपाईँले नेपाल प्रहरीमा नेपालीको सेवा गरिसक्नुभयो र त्यहाँ नेपालीको सेवा पनि गर्नुभयो तपाईँले। हाल आएर तपाईँले नेपालको लागि नेपाली अभियान भन्ने कार्यक्रम पनि गरिरहनु भएको छ। यसको चाहिँ उद्देश्य र लक्ष्य के हो तपाईँको?
अब यसको उद्देश्य चाहिँ नेपालमा चाहिँ भ्रष्टाचारले देश बर्बादै पारिसक्यो, भ्रष्टाचार एभरेस्टको पिकमा पुग्यो, मुहानै अति दुर्गन्धित भयो। हेर्नुहोस्, जहाँसुकै पनि यी पैसा बगाउने मात्रै परे कि आफूले तान्ने, सबै कमिसन लिँदै योजना त्यसो सबै अल्पत्र, कुनै काम नहुने, हामीलाई धुलो खुवाएर हस्पिटलमा उपचार गराउने है। हेर्नुहोस्, आफू चाहिँ विदेशमा गर्ने। हाम्रो यहाँ चाहिँ हेर्नुहोस् त, यी ब्ल्याक मनीवाला ठुल्ठुलो हस्पिटल खुलेका छन्, हेर्नुहोस्, त्यसमा भ्याट स्याट गरेर हेर्नुहोस् त, अब त्यो ग्रान्डी भन्ने हस्पिटल छ, हेर्नुहोस् त, त्यो भेन्टिलेटरमा राखेको दिनको 1 लाख रुपियाँ लिँदो रहेछ। म एकचोटि एउटा बिरामी त्यहाँ जाँदाखेरि एउटा महिला भेटेँ मैले, उसको छोरालाई राखेको 30 दिन भएको रहेछ, अर्थात् 30 लाख। अनि उसको हेर्छु त साडी त मैलो साडी धोती छ। मैले पनि गाउँबाट आएको महिलाले कसो गर्छ, संजोगले ऊ चाहिँ एक्सिडेन्टमा, गाडीको एक्सिडेन्टमा परेको रहेछ, यो यातायात व्यवस्था समितिले तिर्दिने रहेछ त्यो 30 लाख। भनेपछि 30 दिनको चाहिँ 30 लाख चाहिने त्यो उसमा राखेको भेन्टिलेटरमा, आखिरमा भेन्टिलेटरमा राखेको बाँच्दो रहन्छ, त्यो पनि बितेर गयो 30 लाख रुपियाँ लिएर उसको खर्च भएर। हेर्नुहोस् त, त्यस्तो अवस्था छ।
भ्रष्टाचारलाई अन्त्य गर्छु भनेर रबि लामिछाने पनि लाग्नु भएको छ, यसमा देशमा लागिरहनु भएको छ। उहाँ जस्तो व्यक्तित्वले जुन जनताको एउटा माया पाएर पनि त्यति कार्यक्रम गर्दा पनि उहाँलाई जेलमा हाल्नुपर्छ भन्ने धेरै व्यक्तिहरू भेटिए होइन। अब तपाईँले नेपाल र नेपालीको लागि यो अभियान चलाउन एक्लै सम्भव छ कि तपाईँको टिममा धेरै व्यक्तित्वहरू हुनुहुन्छ?
अब हाम्रो टिममा त हेर्नुहोस् त, 3 करोडमा अधिकांश जनताहरू छन् है, र धेरै धेरै चाहिँ नि टिमहरू छन्, सबै चाहिँ नि अब पछि गएर एकबद्धता हुन्छ, सबै हुन्छ। अहिले हाम्रो टिममा पनि हामी धेरै छौँ है। पछि गएर यो चाहिँ राष्ट्रव्यापी अभियान आन्दोलनै हुन्छ, ठुलो आन्दोलन। अब यो सुन्नुहोस् है, यो अब असोज 4 गतेको दिनमा दिउँसो 1 बजे माइतीघर मण्डलामा विशाल जनप्रदर्शन भेला त्यहाँ हुँदैछ। त्यो दिनमा सबैलाई आह्वान छ यहाँहरूलाई सबलाई कुरा। अच्छा, त्यो छ। हाम्रो उद्देश्य के हो भने अब यो चाहिँ नि मुख्य चाहिँ राष्ट्रियता बचाउने हो। पश्चिमाहरूले हाम्रो राष्ट्रियतालाई बर्बाद पारेर यहाँ वारफिल्ड बनाउँछ भनिसक्यो। त्यसपछि यो भ्रष्टाचारको कुरा पनि आइसक्यो। र तेस्रो विकृतिको रूपमा हाम्रो संस्कृति, धर्म संस्कृतिमा पश्चिमाहरूले र यो होली वाइनहरूले है, पश्चिमाको डलरलाई होली वाइन गरेर हाम्रो देशलाई चाहिँ बर्बादै पारिसक्यो। हाम्रो देशका नेताहरूको दिमाग पनि भ्रष्ट पारिसक्यो। हेर्नु, त्यस कारणले राम्रो हुँदै हुँदैन। हेर्नुहोस् है, अब होली वाइनकी आमा मिसेज मुन चाहिँ नि हाम्रो यहाँ पाप गरे हुनाले कोरियामा 6 वर्षको लागि जेल गइसकेका छ। उनका नेपालका चेला चपेटाहरू कहिले चाहिँ जेलमा जाने हुन् त्यो प्रत्यक्षको विषय छ हो। अब हाम्रो हेर्नुहोस् है, हाम्रो संस्कृतिले हाम्रो यो सनातन हिन्दू बौद्ध किराँत धर्मलाई धेरै नोक्सान पारेको छ। उत्तरी दुर्गम पहाडहरूमा हेर्नुहोस् त, ठाउँ ठाउँमा गरिब जनताहरूलाई आर्थिक प्रलोभन पारेर धर्म परिवर्तन व्यापक गराएको छ। सबैभन्दा सोझो व्यक्तिहरूलाई गौ, अब गौ प्राणी भन्छ है, हाम्रो गाईको पनि धेरै गरेको छ, धेरै नोक्सान भएको छ। अब
नेपालमा भ्रष्टाचार र राष्ट्रियताको अवस्था चाहिँ कस्तो छ सर पछिल्लो समय?
अति नै खत्तम छ एकदमै
यी माथिल्लो पदमा रहेका जस्तै प्रधानमन्त्री मन्त्रीहरूले नै गर्दा चाहिँ यो भ्रष्टाचार देशमा भित्रिएको हो, भ्रष्टाचार भएको हो जस्तो लाग्छ कि तलदेखिबाट माथिसम्म नै भ्रष्टाचार भएको हो?
भ्रष्टाचार 100% यो माथिबाट मुहानै अति दुर्गन्धित, अति फोहोर है।
म
अरबौँका स्क्यान्डलहरू, अरबौँका भ्रष्टाचारका हेर्नुहोस् है, वाइट बडीका हेर्नुहोस्, एनसेलका हेर्नुहोस्, मेलम्ची हेर्नुहोस् है, सबै छ र यो 4G हेर्नुहोस्, सबै छन्। यस कारण है अब गाईको सम्बन्धमा अहिले गाईको
फाट यो भन्नुपर्दा चाहिँ सर, जुन विषयमा भ्रष्टाचारलाई अन्त्य गर्नको लागि, भ्रष्टाचार त हामीले देखेका छौँ, तर भ्रष्टाचार भइरहेको देखेका छौँ, यसलाई चाहिँ अन्त्य कसरी गर्न सकिन्छ त?
यसको लागि 3 करोड जनताले व्यापक जनआन्दोलन गरेर अहिलेका सबै चाहिँ नेताहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
पक्कै पनि मैले यो विषयमा चाहिँ भ्रष्टाचार अन्त्य गर्नको लागि मेरो विचारमा चाहिँ स्वास्थ्य र शिक्षामा नेपालमा छुट गरिदिने हो भने भ्रष्टाचार आफै अन्त्य हुन्छ कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो विषय?
हैन? प्रधानमन्त्रीको कुर्सीमा इमान्दार व्यक्ति बस्न साथै नेपालको भ्रष्टाचार जिरोमा आइहाल्छ हो। किनभने उसले चाहिँ तल मन्त्रीहरूलाई कन्ट्रोल गर्छ, मन्त्रीले सचिवलाई, सचिवले तल तल गरेपछि त सबै डराउँछन् नि है। 48 साल अगाडि त भ्रष्टाचार त धेरै न्यून थियो नि, भेरी लो। 6000 रुपियाँ भ्रष्टाचार गर्दाखेरि है एउटा अफसरको चाहिँ जागिर जान्थ्यो। हेर्नुहोस् है,
तपाईँको भनाइअनुसार चाहिँ अब भ्रष्टाचार अन्त्य गर्नलाई प्रधानमन्त्री नै फेर्नु पर्यो होइन?
फेर्नु अनिवार्य, अनिवार्य
अनिवार्य। यो कम्युनिस्ट सरकारले कुनै कम्युनिस्ट सक्दैन।
सक्दैन, होली वाइनले सक्दैन। अब होली वाइनले दिमागै खराब गरिसक्यो। होली वाइन पहिले कुन कुन पर्पजलाई राखेको भने कसैको दिमाग भ्रष्ट पार्न छ भने होली वाइन पिलाइदिनु भन्ने यो चाहिँ पक्षिमाहरूले बनाएको हो यो।
विजय सर, हालसालै एउटा दैलेखमा एउटा यस्तो घटना घट्यो, त्यो तपाईँले पनि थाहा पाउनुभयो होला, 3-4 दिन अगाडिको कुरा हो। भिरबाट गाईहरू खसालिएर मारिए। यो विषयमा के बोल्नुहुन्छ तपाईँ एउटा पूर्व डिआइजी भएको नाताले?
अच्छा, मलाई धेरै दुःख लाग्यो ती मृत गौ माताहरूको आत्माले शान्ति पाओस्, म प्रार्थना गर्छु, भगवान भोलेनाथसँग पनि प्रार्थना गर्छु। अब मलाई हेर्नुहोस् है, सुन्नु, यो विषयमा मैले डिटेल भन्नु छ। अब यसमा चाहिने 34वटा गाईको हत्या भयो र 50वटा गाई घाइते अवस्थामा छन् भन्ने कुरा समाचार आएको छ। नेपालगञ्जका कार्यवाहक मेयरले चाहिने त्यो चाहिने सडकमा भएका, कान्जी हाउसमा भएका चाहिँ गाईहरूलाई त्यहाँ पठाएको भनेर एकदम दुब्ला पत्ला पाल्दै नपालेर यो गाई छ, त्यस कारणले त्यो सम्बन्धित भिरबाट फाल्ने र नेपालगञ्जको कार्यवाहक त्यो पठाउने, त्यसलाई पनि तुरन्त पक्राउ गरेर तुरन्त गौ हत्यामा कारवाही गर्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने हेर्नुहोस्, अब दुईमा चाहिँ अब इन्डियामा त आजन्म कैद नै छ, नेपालमा मृत्यु मानिसको हत्या सरहको आजन्म कैद गर्नुपर्छ। हेर्नुहोस्, गाई हत्या गर्नेलाई, किनभने संसारमा सबभन्दा सोझोलाई के प्राणीलाई के भन्छ, कस्तो गौ प्राणी भन्छ मान्छेलाई पनि भने त्यस्तो गाई दुध मात्रै दिने, अमृत दिने, त्यस्तो गाईलाई चाहिँ मार्ने यो चाहिँ अति नै भयो। हेर्नुहोस्, अब यसको कहाँबाट सुरु हुन्छ भने सुन्नुहोस् है, अब यो भयो। अब यसपछि यो नेपालमा चाहिँ पक्षिमाहरूले पहिले हजारौँ डलर, करोडौँ डलर चाहिने यो गौ हत्याको लागि कुन मार्फत कसलाई गरेको छ, यो चाहिँ रिसर्चको विषय छ है, सबैजनाले रिसर्च गरौँ। विगतमा चाहिँ करोडौँ डलर आएको छ गौ हत्यालाई, अहिले पनि व्यापक भइरहेको छ। हेर्नुहोस् है, अब यस सिलसिलामा सुन्नुहोस्, आजभन्दा 8-9 महिना अगाडि नुवाकोटमा त्यो देवीघाट चौकीमा 31वटा गाई समातेछ देवीघाट चौकीले, त्यहाँको स्थानीय जनताको आह्वान आग्रहमा, र त्यो जिल्ला प्रहरी कार्यालय नुवाकोटमा दाखिल भयो। मलाई पनि खबर आयो, मैले त्यहाँ नुवाकोटको एसपी र सिडिओ साहबलाई मैले टेलिफोन गरेँ, त्यहाँका नेताहरू पनि खोजेँ, साहबलाई कन्ट्याक्ट गरेँ, एकजना सांसदलाई सँग कन्ट्याक्ट भयो, ती सांसदलाई पनि भने तपाईँको जिल्लामा यस्तो भइरहेछ। हेर्नु, मलाई खबर आयो यो गाई तस्कर एउटा चाहिँ यो सिन्धुलीको मान्छेले तस्करी गरेर चाहिँ बङ्गलादेश निकासी गर्छ, बङ्गलादेशमा ती गाईहरूको हत्या हुन्छ। सिन्धुपाल्चोक र काभ्रेका चाहिँ सबै गाईहरू सखाप पारिसके।
र काभ्रे पलाञ्चोकमा पक्राउ परेर सिडिओ कार्यालयमा उसले चाहिँ अबदेखि यो जिल्लामा आउँदैन भनेर मुद्दा फाँटमा चाहिँ कागज गरेको छ। यो सबै कुरा त्यहाँको सिडिओ र एसपीलाई पनि मैले भने। सिडिओलाई खोज्दा खोज्दा राति 8:30 बजे सिडिओलाई कन्ट्याक्ट भयो। उहाँले के गर्नु पर्ला भनेर सोध्यो मलाई। मैले चाहिँ दुई तिनवटा अप्सन दिएँ। पहिलोमा के भने त्यहाँको नगरपालिकालाई भनेर 31वटा गाईलाई संरक्षण गर्न लाउनु गौशाला खोलेर भन्दा सिडिओले के भन्नुभयो भने यो कहाँ नगरपालिकाले गाईलाई चाहिँ पैसा खर्च गर्छ भन्नुभयो। दोस्रो अप्सनमा त्यसो भए जुन जुन घरबाट गाउँबाट लिएर आएको छ प्रहरी लगाएर फिर्ता गरिदिनुहोस्, गाईको ज्यान त बच्छ, बङ्गलादेशमा काटिँदैन भनेर गरेँ दोस्रो। तेस्रोमा सुन्नुहोस्, अब कहाँ त्यो बुढा खाडा गाईलाई चाहिँ नि फिर्ता लिन्छ भने सिडिओले जवाब दिनुभयो। मैले पनि त्यसो भए बनकालीमा हाम्रो गौशाला छ, बनकाली पशुपतिमा, त्यहाँ त्यो 31वटा गाई पठाइदिनुहोस्, हामी पाल्छौँ भनेर भन्दा सिडिओले के भन्यो भने ल त्यो एसपीलाई भनेर म त्यो ट्रकमा राखेर पठाइदिउँला भन्नुभयो। तर एक घन्टापछि नै 9:30 बजे सिडिओ र इत्यादि एसपीले छोडिदिएछन्। किन भनेपछि यो पशु सेवा विभागले एउटा पत्र दिँदो रहेछ, ओसार पसार, नेपालभित्र ओसार पसार भनेर, त्यो आधारमा सिडिओले छोडिदिएछन्, सिडिओ र एसपीहरूले छोडिदिएछन्। अब हेर्नुहोस् है, त्यसपछि फेरि त्यही जिल्लामा त्यही तस्करले फेरि 23वटा गाई दोस्रोचोटि गर्दा त्यो पनि छोडिदिए। अब मैले यो थाहा पाएपछि मैले चाहिँ अब झापाको गौरीगञ्जबाट तस्करी हुन्छ भन्ने लाग्यो। त्यस कारणले मैले झापादेखि लिएर सिरासम्मका झापा, मोरङ, सुनसरी, सिरा, सप्तरी यो 5 जिल्लाका एसपीहरूलाई पनि मैले टेलिफोन गरेँ। ट्रक नम्बर यो नयाँ पत्रिकाले फलोअप गरेर चाहिँ न्युज पनि निकालिसकेको छ, ट्रक नम्बर गरेको छ, मान्छेको नाउँ, तस्करको नाउँ पनि दिइसकेको छ है। नयाँ पत्रिकामा आएपछि नयाँ पत्रिकामा मैले चाहिँ ल यो ट्रक नम्बर र त्यो तस्करको नाउँ दिएर यो रोक्नुहोस् भनेर मैले सिमानामा रोक्न लाउनु भने तर खबर आएन। हेर्नुहोस् है, यस्तो दुर्दशा छ। अब अर्कोतिर हेर्नुहोस्, भीमदत्त नगरपालिका 1.5-2 वर्ष अगाडि कुरा हो। हाम्रो यो चतराको जो कुम्भ मेला लाउने जगतगुरु मोहन शरण आचार्यजी हुनुहुन्छ, उहाँ चाहिँ 75 जिल्लाको भ्रमणमा, पैदल भ्रमणमा जाँदा फर्किँदाखेरि यो कैलालीको गोदावरी जङ्गलमा दर्जनौँ गाईहरू मृत अवस्थामा फेला पार्नुभयो। त्यो चाहिँ कञ्चनपुरको बेदकोट नगरपालिकाले त्यहाँ ट्रकमा राखेर त्यहाँ चाहिँ विष खुवाएर चाहिँ त्यहाँ जङ्गलमा फालिदिया रहेछ 1.5-2 वर्ष अगाडि। अनि उहाँलाई चाहिँ जगतगुरुलाई धेरै दुःख लाग्यो र उहाँले त्यहाँको मुख्यमन्त्री, 7 नम्बर प्रदेशको मुख्यमन्त्री, बेदकोट र त्यो भीमदत्त नगरपालिकाको मुख्यमन्त्रीलाई बोलाएर उहाँले के भन्नुभयो भने तपाईँको कैलाली कञ्चनपुरको जिल्लामा जबसम्म गाईको संरक्षण हुँदैन तपाईँको जिल्लाको दुईटा जिल्लाको म अन्न र पानी पनि खाँदैन भनेर उहाँले प्रण गर्नुभयो। त्यहाँको मुख्यमन्त्री लगायतहरूलाई उहाँले चाहिँ कमिट गराएर अनि चाहिँ नि उहाँले चाहिँ अहिले भीमदत्त नगरपालिकाले त्यो ब्रह्मदेव मन्डी, भीमदत्त नगरपालिका वार्ड नम्बर 9 मा ब्रह्मदेव मण्डीमा अनि एउटा चाहिँ गौशाला बनाइदिएको छ र उहाँले एउटा 500 गाईलाई थुनामुक्त गर्नुभयो। एउटा के भएर रहेछ भने नगरपालिकाले गाई पाल्न चाहिने पैसा नदिने, एउटा चाहिँ गिद्ध संरक्षण केन्द्र भनेर ठुलो रकम दिएर एउटा चाहिँ त्यो एरियामा, त्यो जङ्गलमा, कञ्चनपुरकै जङ्गलमा चाहिँ नि ठुलो उसमा तारबारमा घेरेर भित्र 500वटा गाईलाई मार्नलाई राखेछ। हेर्नुहोस्, त्यसको त्यो गिद्ध संरक्षण केन्द्रको उद्घाटन चाहिँ वन विभागको अन्तर्गतको एउटा कन्जर्भेटर शिवराज गौ के अरे शिवराज वाग्ले, शिवप्रसाद वाग्ले भन्ने कन्जर्भेटरले त्यहाँ एउटा त्यो युट्युबमा छ आफ्नो, त्यसमा साइनबोर्ड राखेको छ, हेर्नुहोस् है, उहाँद्वारा उद्घाटन भनेको छ।
वाग्ले, हजुर।
एउटा कन्जर्भेटर वन विभागको फर्स्ट क्लासले गाई मारेर गिद्धो खुवाउनलाई उद्घाटन गरेछ, त्यसमा पैसा चाहिँ नगरपालिकाले दिएछ। त्यहाँ तमाम गाईभित्र खान नपाएर मरेछन्, गिद्धले ठुङ्दै गएछन्। त्यो दृश्य पनि जगतगुरु महाराजले देख्नुभएछ। उहाँले चाहिँ त्यो सब तारहरू काटेर बाँकी रहेका गाईहरूलाई थुनामुक्त गराउनु भयो है, यसरी उद्धार गर्नुभयो। अब अहिले के थियो भने अब यो नेपालगञ्ज नगरपालिकाले आफू उसले खायो भने दसौँ करोड चाहिँ 15 करोडले चिया खर्चमा खर्चिएको छ, उसकोमा 1 अरबभन्दा बढी बेरोजु छ। हेर्नुहोस्, अब गाईको लागि 1-8 करोड खर्च गरेर त्यहाँ छाडेका गाईहरूलाई गौशालामा राख्न सकिन्थ्यो है, वनमा के जङ्गल के सडकमा छाडेका। र आगामी दिनमा सजिलो उपाय थियो नि, गाई पाल्ने आफ्नो नगरपालिकाभित्र गाई पालकहरूको रेकर्ड राख्ने, गाईहरूमा ट्याग लगाइदिने, नम्बरिङ गरिदिने, जसले छाड्छ उसलाई दसौँ बिसौँ हजार चाहिँ जरिवाना गरेर कन्ट्रोल पो गराउनुपर्छ त है, त्यो पो गर्नुपर्छ। के खर्च गरेर अहिले भएकालाई चाहिँ गौशाला गौपाल खोलेर राखिदिनु पर्यो एक आध करोड खर्च गरेर। अब आगामी दिनमा चाहिँ गाई पाल्नेहरूले चाहिँ सडकमा नछोड्यो भने कडाइ गर्नु पर्यो, त्यो गर्नु पर्यो।
विजयजी, तपाईँलाई मैले एकैछिन रोकेँ।
हेर्नु
नेपालमा त गाईलाई माताको रूपमा मानिन्छ, तर वर्षेनी इन्डियामा गाई काट्न भनेर पठाइन्छ, यसमा त रोक्न सकेको छैन नि नेपालले, तपाईँ के भन्नुहुन्छ?
हजुर। अच्छा, अब अहिले यसो छ, इन्डियामा त अहिले गाईको लागि एकदम कडा गरिसक्यो। अब गाईलाई ओसार्दाखेरि दुई चारवटा गाई कुनै गाडीमा राखेको छ भने मोब लिन्चिङ भन्छ। गाई ओसारेको तस्कर भेटायो कि जनताले कुटी कुटी मारिदिन्छ, दर्जनौँ केस भइसक्यो। त्यस कारणले कानुन पनि बनिसक्यो मोब लिन्चिङ, अर्थात् त्यो तस्करहरूलाई पनि नमारोस्, पक्रेर पुलिसलाई दियोस् भनेर। इन्डियामा त तस्करी गर्नै गाह्रो अहिले, हाम्रो बोर्डरबाट पनि इन्डियामा छिराउनै गाह्रो छ, इन्डियामा खोज्दै खोज्दैन अहिले इन्डियनहरूलाई थर्कमान।
मलाई तपाईँसँग एउटा प्रसङ्ग जोड्नु मन।
सुन्नुहोस् है, सुन्नुहोस्, अब यहाँ सुन्नुहोस् एउटा कुरा। अब चाहिँ के छ भने हाम्रो झापाबाट जान्छ, खास गरी गौरीगञ्जबाट बङ्गलादेशमा 14 किलोमिटर कति रहेछ। अब झापासम्म पुर्याउने लाइसेन्स चाहिने दिँदो रहेछ हाम्रो पशु सेवा विभागले। यो सरकारले तुरन्त रोक्नु पर्यो, पशु सेवा विभागलाई तुरन्त आदेश गर्नु पर्यो, यो बङ्गलादेशमा गाई निकासीको लाइसेन्स तस्करलाई नदेऊ भनेर गर्नु पर्यो, नम्बर 1। नम्बर 2, यो हाम्रो काठमाडौँ महानगरपालिकाले पनि तस्करलाई गाई लिलाम गर्दो रहेछ। हेर्नुहोस् कस्तो विडम्बना, राति 2 बजे काठमाडौँ महानगरपालिकाले ड्राइभर र गाडी ट्रक चाहिँ पठाइदिँदो रहेछ काठमाडौँका सडकहरूमा, बौद्ध, चाबेल, गौशाला एरियाहरूमा इत्यादि, अथवा यो कुमुन्डोल एरियामा तस्करले आफ्ना मान्छे खटाउँदो रहेछ। यो रथोडको तस्कर छ एउटा, उसले आफ्नो मान्छे खटाएर रातिमा मोटा मोटा गाई र गोरुहरू लोड गरेर ल्याउँदो रहेछ। अनि काठमाडौँ महानगरपालिकाको कान्जी हाउसमा राख्दो रहेछ। अनि काठमाडौँ महानगरपालिकाले कौडीको भाउमा ती गाईलाई बेच्दो रहेछ, त्यो गाई बेच्या पैसा खाँदो रहेछ। ती गाई चाहिँ बङ्गलादेशमा कता कता उ भएर काटेर हत्या हुँदो रहेछ। त्यस कारणले अहिले अब गृह मन्त्रालयले दैलेखकोमा चाहिने छानबिन कमिटी पठाएको छ। त्यस्तै गरेर एउटा छानबिन कमिटी कञ्चनपुरको बेदकोट नगरपालिकामा पनि पठाउनु पर्यो। विगतमा त्यहाँ पनि दर्जनौँ गाई चाहिँ बिख खुवाएर मारेका छन्। र एउटा कमिटी काठमाडौँ नगर महानगरपालिकामा पठाउनु पर्यो। काठमाडौँ महानगरपालिकाले पनि हरेक हप्तै पछि र महिनै पछि चाहिँ तस्करलाई गाई लिलाम गरेर अनि सडकका गाईहरू लिलाम गरेर बङ्गलादेश निकासी गर्ने कार्यमा सहयोग गरिरहेछ। र 2075 साल मेरो इन्फर्मेसनमा 2075 साल श्रावण 1 गते 28वटा गाई काठमाडौँ महानगरपालिकाले लिलाम गरेको मेरो जानकारीमा छ। यो सबै डाटा त काठमाडौँ महानगरपालिकाको कान्जी हाउसमा छ। त्यस कारणले तुरन्त रोक्नु पर्यो काठमाडौँ महानगरपालिकाले, गृह मन्त्रालयले तुरन्त गर्नु पर्यो। कतिवटा गाईहरू लिलाम गरेको थियो, ती गाईको स्थिति के के छ, कहाँ कहाँ छन्, कति गाई बङ्गलादेशमा पुगे, त्यो सबै चाहिने डाटा चाहिने यो अनुसन्धान गर्न तुरन्त टिमहरू टोलीहरू खटाउनु पर्यो।
तपाईँले पछिल्लो समय यो गृह मन्त्रालयको कुरा गरिरहँदा निर्मला हत्याकाण्ड हजुरलाई थाहा नै छ। अहिलेसम्म छानबिन भएर को अपराधी हो, को हत्यारा हो त्यो पत्ता लगाउन सकेको छैन। के कानुन त निकै फितलो छ, तपाईँ एउटा कानुनकै व्यक्ति हुनुहुन्छ, नेपालमा कानुन त निकै फितलो छ, के भनिदिनुहुन्छ यो विषयमा?
अब यसमा पहिले नै प्रमाण नष्ट गरिसकेको छ, धेरै छ। यसमा फेरि कन्ट्रोभर्सल कुरा पनि आएको छ। यो डेलिकेट कम्प्लिकेटेड केस छ यो सम्बन्धमा। अब यो सम्बन्धितले अनुसन्धान गर्नुपर्ने विषय उसले गर्छ। अब मेरो चाहिने खास गरी यो गौ रक्षाको सम्बन्धमा हो। हेर्नुहोस्, अब काठमाडौँको पनि भनिसकेँ मैले। अब हेर्नुहोस् है, यो चाहिँ समस्या छ हरेक नगरपालिका र गाउँपालिकाहरूमा। के छ भने यो गाईलाई दुहुने, दुध दिन छाडेपछि छाड्ने, सडकमा छाड्ने। अब यो व्यवस्थापन त नगरपालिकाहरूले गर्नु पर्यो नि, स्ट्रिक्टली जानु पर्यो। हरेक नगरपालिका र हरेक गाउँपालिकाले के गर्नु पर्यो भने अहिले भएकाहरूलाई चाहिँ सडकबाट उठाएर एक आध करोड खर्च गरेर गौशाला बनाउनु पर्यो, गाईको पाल्नु पर्यो। गाई पालेपछि धर्म हुन्छ, पुण्य हुन्छ, राम्रो हुन्छ, त्यो गर्नु पर्यो। र आगामी दिनमा नहुनु भन्नलाई कडा कानुन बनाउनु पर्यो, छाड्नेलाई दसौँ हजार बिसौँ हजार जरिमाना गर्नु पर्यो, छाड्दैन नम्बर 1।
विजयजी, तपाईँ
अर्को कुरो, जति जति नेपालमा गौहत्या बढ्दै जानेछन्, प्राकृतिक प्रकोप बढ्दै जानेछ। हेर्नुहोस्, गाई र यो पृथ्वी र एउटै हुन्। गाईको हत्या गर्न साथ पृथ्वीमा हरेक दैवी प्रकोप बढ्छन् है। विगतमा एउटा कुरा एउटा दुईटामा रिसर्च गरून् मान्छेहरूले। 2071 साल श्रावण 17 गते नागपञ्चमीको दिनमा सिन्धुपाल्चोकको जुरे गाउँमा एउटा गाई र नागको हत्या गरेपछि जुरेमा पहिरो गएर भोटेकोशी थुनिएको थियो, त्यो गाईलाई काटेको विषयको चाहिँ नि रिसर्च गर्नुहोस्, नम्बर 1। नम्बर 2, गोर्खादेखि रामेछापको उत्तरी भेगमा कति हजार गाईहरू हत्या गरिएको छ, त्यसको प्रतिफल यो भूकम्पमा कति मान्छेहरू त्यहाँ त्यो एरियामा मरे, त्यो दुईटा कुरा चाहिँ रिसर्च गर्न जरुरी छ। यसबाट
विजयजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। समग्रमा तपाईँसँग धेरै लामो कुराकानी गर्ने आशा राखेका थियौँ, तर कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यो सैगाली अनलाइन टिभी हेरेर बस्नुहुने हाम्रा दर्शकवृन्दलाई के भनिदिनुहुन्छ?
अच्छा, यसमा एउटा छोटकरी भनिहालौँ। यो पशुपति विकास कोष छ हाम्रो, यसले त्यहाँको हाम्रो धर्म संस्कृति पशुपतिमा धेरै खलबलाइसकेका छ। त्यहाँ होली वाइन घुसेको भन्ने खबर आएको छ, होली वाइन। अब त्यसमा होली वाइनले के गर्दैछ भने त्यहाँ घुसेर गाई धपाउने, ब्राह्मण धपाउने, साधुलाई लखेट्ने, आरती रोक्ने त्यो काम गर्दैछ। हेर्नुहोस्, त्यहाँ यो संस्थानहरूभन्दा बढी भ्रष्टाचार त्यसमा भइराखेको छ। हेर्नुहोस्, त्यहाँ त्यो जो बागमतीमा पुलमा जानलाई विदेशी पर्यटकहरूलाई जुन 1000 रुपियाँ लिएर जुन रसिद काटेर दिन्छ, त्यसमा नक्कली रसिदहरू गरेर करोडौँ रुपियाँ हिनामिना गरेको त्यहाँ खबर आइराखेको छ। र अरू पनि त्यहाँ चाहिँ करोडौँ रुपियाँका भ्रष्टाचार भएको कुरा आइरहेछन्। विगतमा पनि बालुवा बेचेर करोडौँ रुपियाँको हिनामिना गरेकोमा सदस्य चाहिँ पहिलेको त्यो कारवाहीमा परेको छ, अदालती कारवाहीमा छ अख्तियार मार्फत। र अब त्यहाँ के छ भने अहिले चाहिँ नि त्यो नक्कली रसिदले गर्न थाले हुनाले त्यो व्यापक हल्ला भएपछि अहिले चाहिँ त्यो सनराइज ब्याङ्कलाई चाहिँ नि टिकट काट्ने दिएको छ। अब अहिले नयाँ संस्कृति मन्त्री योगेश भट्टराईजी आउनु भएको छ, उहाँलाई मेरो नम्र निवेदन के छ भने हेर्नुहोस्, यो पशुपति विकास कोषमा व्यापक भ्रष्टाचार भएको छ, संस्कृति धर्म संस्कृति खलबल्ने काम भइरहेको छ। कृपया यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यहाँको सबै भ्रष्टाचारको छानबिन गर्न लगाइदिनुहोस् र तपाईँलाई पनि लपेट्ला त्यहाँ है, त्यो पाप कर्ममा त्यहाँको कोषका ले तपाईँलाई लपेट्लान्, सावधान रहनुहुनेछ, किनभने तपाईँलाई पनि जान अनजानमा पाप कर्ममा फसाउनेछन्। यो मेरो आग्रह छ।
विजयजी, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीसँग यो सम्बन्धित विषय, पछिल्लो समय नेपालको घटनाको विषयमा कुराकानी गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
ल, धन्यवाद छ यहाँको यो टिभीलाई, अनलाइनलाई धेरै धेरै धन्यवाद छ। र साथै मेरो दुई चार भावनाहरू व्यक्त गर्ने दिनुमा यसको लागि धन्यवाद छ। र नेपाली सम्पूर्ण 3 करोड जनतामा मेरो सादर नमन छ।
हजुर दर्शकवृन्दहरू, आज हामीले 32 वर्ष नेपाल प्रहरीमा काम गरेका पूर्व डिआइजी जो रिटायर पनि भइसक्नु भएको छ विजय राज भट्टसँग कुराकानीमा गऱ्यौँ। अर्को हप्तामा भने विशेष गरी यस्तै व्यक्तित्वहरूसँग भ्रष्टाचारको विषयमा लगायत पछिल्ला घटनाका जुन घटनाहरू भइरहेका छन् यस विषयमा कुराकानी गर्नको लागि सम्बन्धित व्यक्तिहरूसँग भलाकुसारीमा उपस्थित हुने बाचासहित म दिपेश नेउपाने भनी बिदा हुन चाहन्छु। तपाईँ भने सैगाली खबर हेर्दै गर्नुहोला। नमस्कार।